नमस्कार साथीहरू, सबैलाई नमस्कार, दर्शन नमस्ते, सेवारो झोरले। कुरा धेरै लामा छन्, राष्ट्रका सम्पत्तिहरूमाथि अधिकरण गरेका कुराहरू धेरै छन्। आज बोल्दिन्छु हो गुठीको प्रकरणमा म बोल्दी छाडेँ। अब बोल्दिन्न भनेको थिएँ, अस्ति नै एउटा हल्का भिडियो राखेको थिएँ, तर अब कसैले लुचाए कसैले नलुचाए आफ्नो ठाउँको कुरो भएको। अब बोल्दिन्न भनेको थिएँ, बोलिदिन्छु। अब पूर्ण रूपले म भनिदिन्छु के के हो काण्ड। पशुपतिको जग्गामा चर्च बनाउनु, पशुपति मन्दिरको जग्गा हो, मन्दिरको अधिकार हनन गरेर सरकारको आदेशमा चर्च बनेको छ। त्यो खारेज गर्न नेपाल सरकारले सक्दैन, किनकि त्यहाँ डलर आउँछ, डलर। गुठीबाट त आउँदैन केही पनि। गुठीले त गुठी सञ्चालन गर्नुपर्छ, त्यहाँ मर्दा पर्दा सबै चिजको गुठी हुन्छ, त्यहाँ कुन चाहिँ गुठी हो? जब भने कतिले भने कि नेपालमा भारतीय पुजारी मात्रै 75% छन् भनेर, होइन? कुन दुनियाँमा यी कम्युनिस्टका छाउराहरू कुन दुनियाँमा छन् के? अब मैले चिनेको एउटा पशुपतिमा चाहिँ देखाएको छु, त्यही पनि त्यो एक दुईजना भट्टहरू मात्रै छन्, सबै नेपाली चाहिँ छन्। अब मनकामना सबै मगरहरू छन्, उता खोटाङ हलेसीमा गिरीहरू छन्, माथि मुक्तिनाथमा लामाहरू छन्, अनि एक दुईजना बाहुनहरू छन्। त्यहाँ कहाँ चाहिँ छन् क्या भारतीय पुजारी सरकार? कहाँनिर देख्यौ? आँखा रतन्दो लागेको छ क्या? त्यही भएर गुठीको सम्बन्धी विधायक बनाउनु, जुन कम्युनिस्ट सरकारले धर्म भनेको चिजलाई मान्दैन, धर्म भएदेखि कार्ल्स मार्क्सलाई सोध भन्छ, त्यस्तो सरकारले कसरी धर्मको सम्बन्धी धर्मको अधिकारको बिचमा बोल्यो त नि? किन बोल्यो? कसले अधिकार दियो सरकारलाई? धर्मनिरपेक्ष भन्छौ भने धर्मको सम्बन्धीको नियममा बोल्दै नबोल न, सकिएको त। यहाँहरूको संस्कृति सम्पदामाथि उनको सम्पत्ति चाहिँ चाहिने अरे, अनि उनलाई समस्या परेको बेलामा चाहिँ नहेर्ने भयो। हिजो भोटे रथ जगन्नाथ यात्रा होस्, त्यहाँको इन्द्र जात्रा होस्, त्यो सबै चिजमा पहिला सरकारले हेर्थ्यो, पो उनीहरूको आम्दानी पनि सरकारले लिन्थ्यो त। अहिले कसले हेर्छ? उनीहरू आफै गर्छन्, आफै गर्छन्। उनीहरूको गुठी छ, उनीहरू गुठीमा मिलेर चलाउँछन्, बसिरहेछन् उनीहरूको कुरो। त्यो जग्गा भनेको कुनै उचित छिनेको होइन, यो दान दिएर दिएको, कुसित सङ्कल्प गरेर दिएका जग्गाहरू हुन्। यो मन बिरे खाएर नेपालको संस्कृतिहरूप्रति नराम्रो धारणा नराख। आज नेवारहरूको के अरे गुठीको भत्काउँदैछौ, भोलि बौद्धहरूको गुम्बा गुठी भत्काउँछौ, पर्सि गर्दा गर्दै तिमीहरू सबै नेपाललाई भत्काउने प्लानिङ गर्ने कि सरकारका यी हुतियार मर्न लागेका स्यालहरू। नेपालको परिचय तिमीहरूको नेताको कम्युनिजमको धारासित छैन के? नेपालको परिचय भनेको नेपालको संस्कृतिहरूसित छ। जाऊ नेपालमा कुन चाहिँ चर्च घुम्न आउँछ, देखाउ मलाई एउटा विदेशको मान्छे चर्च घुम्न आएको, देखाउ मलाई नेपालमा एउटा मान्छे मस्जिद घुम्न आएको। नेपालमा घुम्न आउँछन् भक्तपुर, पाटन दरबार स्क्वायर, त्यो पशुपतिनाथ, मुक्तिनाथ, मनकामना, खोटाङ हलेसी, पोखरा। नेपालको आफ्नो पहिचान छ, आफ्नो परिचय छ। लुम्बिनी, जनकपुर धाम, सबै तिमीहरूलाई नेपालको परिचय चाहिँ सबै यही हिन्दूका सनातनीका संस्कृतिहरूले नेपालको परिचय दिएको छ। त्यसैमाथि तिमीहरू आउँछौ र तिमीहरू आएर चाहिँ धर्मनिरपेक्ष भन्दा गुठीले यस्तो लुट्यो अरे, गुठीले जग्गा लुट्यो अरे, अरे सबैभन्दा पहिला बालुवाटार लुटीलाई कारवाही गर न, दम छ तिमीहरूको। त्यो गुठीसित किन चल्न पर्यो? खेर त्यो छोडिदेऊ। तर मलाई खुसी लाग्छ कि आज काठमाडौँका जनता जागेका छन्, किनकि हिजो चाहिँ काठमाडौँका जनता जागेर राजाको गद्दी फालिएको, आज ती काठमाडौँका जनता जागेपछि शेरबहादुर र केपी ओली र प्रचण्ड र बाबुराम भट्टराईको सातो खाने दिन आइसकेको छ। त्यही भएर सबै नेपालीहरूलाई मेरो तर्फबाट यसमा भरपूर्ण समर्थन गर्नु। सरकारले हजारौँ भन्ला तपाईँहरूलाई नसुन्नुहोस्, यो सरकार न तपाईँको न मेरो हो, यो सरकार मात्र डलरहरूको हो र हामी डलरको मान्छे नै होइनौँ। साला रिङ्गिट कमाउनु परेछ, म विदेशमा बसेर काम खोज्न गयो भने 12,000, अरे 12,000ले के खाना पुग्छ? काठमाडौँको सहरमा 12,000मा खाना खाएर देखाउ त, परिवार पालेर देखाउ त। नर्मल ल केही पढेन अहिले नलेखेको मान्छेले त विचार त मर्ने रहेछन्। 15-16 हजारमा परिवार पालेर खाएर पुग्छ? क्या छ नि यार, ठुला कुरा। रिस उठ्दैन अलिअलि पनि? किन उठोस् त नि? नेपालीहरूलाई बाँटिसके त, नेताहरूले बाँटिसके यसरी। पहिला यस्ता थिए र पो कसैले चुइक्क नि गर्नु सक्दैन थिए। मान सम्मानमै हेर न, विदेशमा जाने बेला कूटनीतिक मान सम्मानमै हेर, हिजो कस्तो सम्मान थियो अहिले कस्तो सम्मान छ नेताहरूको।
अझै पनि तिमीहरूको बुद्धि पस्दैन यो बुद्धि खोपडीमा, अझै पनि निरङ्कुश भन्दै बस्छ राजाहरूलाई। किन तिमीहरूले गर्न सक्ने नि यही हो। गरेर खानेलाई हिजो पाएका थिए क्या रोल्पाको त्यस्तो गाउँ गरिब परिवारको मान्छे पछि पढेर ऊ भएर आएर नेपालको प्रधानमन्त्री भएको थियो क्या मरिच मान्छे, गरेर खानेलाई हिजो पनि पाएको थियो क्या। हो, लुटेर खानेले पाएको थिएनन्, लुटेर खानेलाई समस्या थियो क्या, गरेर खानेलाई थिएन। अहिले त गरेर खानेले नि समस्या छ। बाटा हेर्दा मार्दिन कि भन्न पर्ने, कतिखेर कहाँनिर कसको ज्यान लिँदिन्छ नि थाहा छैन। न छोरीचेली बाटा हिँड्नु हुने, न कानुन ढङ्गले मान्ने। अझै पनि मेरो सरकार भनेर तुरुरु गरेर हात जोडेर बस। जुन दिन सकिन्छ नि त्यो दिन मैले बनाएको भिडियो हेरेर फेरि भनौँला, फल्लो मान्छेले भनेको त थियो यार यस्तो भनेर। धेरै समय बेलैमा बुद्धि पुर्याऊ, अरू केही भन्नु छैन। खेर यो त धेरै कुरा गरियो, कसैलाई राम्रो लाग्ला राम्रो लाग्ला आफ्नो ठाउँमा छ। खेर अब भिडियोको अब अन्तिम संक्षेपमा जान्छु। यो भिडियो हालिदिँदैछु मैले, हिजो शनिबार जुलुस भएको भिडियो मसित छ त मैले हालिदिँदैछु हजुरहरूलाई, हेर्नुहोस्। यो गणतन्त्र राजतन्त्र फाल्ने बेलाको जतिको भिड हुन लागिसकेको छ, यसरी नै उग्र रूप लियो भने नेपालमा धेरै बेर लाग्दैन गणतन्त्रको मलामी जानलाई। यसरी नै मलामी जाने दिन आउँछ मित्रहरू। नेपाललाई नचिन्ने नेताहरू नेपालका प्रधानमन्त्री छन्। खेर हुनै पर्छ, किनकि अरूले पनि चेत खान्छन् कि आइन्दा यस्तो चलायो भने हरिबिजोग भइन्छ भनेर। राम जानुन्, बाँकी कुरो अब यस्तै हो। ल भिडियो हेर्नुहोस्। अनि साथी हो, मेरो कुरा हजुरहरूलाई मन परेदेखि सेयर गर्नुहोस् यार, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् यार। मलाई कुनै भाइरल हुनु मन छैन, तर एउटा अलिकति के मान्छेलाई भनिँदाखेरि अलिकति मान्छेलाई मैले भनेका कुराहरू कसैले त रुचाएर छन्, कसैलाई त मन परेन, त्यस्तो होस् न, त्यस्तो कुराहरू होस्। 8561 जना थिए, 8005 3 दिनमा 8000, एक महिनामा 8500, 2 महिनामा 1000, 8561 जना पुग्नु भएको थियो। अहिले 2 दिनमा 8500 जम्मा 70 जना भनेपछि बढेकै छैन। बढाइदिनुहोस् यार, अगाडि जाउँ। अरू कुराहरू भन्छु, अहिले त विदेशमा छु, घर आउनु दिनुहोस् न, अब धेरै छैन घर आउनलाई। के गर्ने, परिवार पाल्नै पर्ने, खानै पर्ने। खेर यति भन्दा बिदा चाहन्छु, नमस्ते। भिडियो चाहिँ हेर्नुहोस्, काठमाडौँको त्यो भएको भिडियो। यति भन्दा बिदा चाहन्छु, नमस्ते। फेरि अर्को भिडियोमा भेटौँला। यति भन्दै बाबाई सबैलाई हेर्नुहुने यति बेला मेरो कुरा सुन्ने होला सबैलाई मुरी मुरी धन्यवाद भन्दै बिदा चाहन्छु, बाबाई।